रविको हातमा त केही छैन भन्छु मैले त धेरै पहिलेदेखि भने हुँ। रवि प्रयोग हुन्छ हुन्छ हुन्छ, एउटा वातावरण बनाउन प्रयोग हुन्छ, त्यसपछि यो कहीँ लगेर शिकार बनाइन्छ र यसको राजनीति सधैँ सिद्धिन्छ। सरकार त गयो, सरकार मात्र होइन पार्टी पनि गयो भन्छु मैले, होइन। जस्तो अहिले रविले केही पनि कोसिस गरी हुनेवाला छैन, केही पनि हुँदैन। अब उनको निर्णय केही पनि लागु हुँदैन। उनको घाँटीमाथि तरबार सोझाइदिएका छन्, पासपोर्ट र सहकारीका तरबार छन्, होइन। अब रविलाई बाँच्नु परेको छ, बाँच्नुको निम्ति मुख बन्द गर्नु परेको छ, हातबाट सबै गइसक्यो, होइन। अब अस्ति आएको नवआगन्तुक बालेन रविका प्रत्येक प्रस्ताव चाहिँ तपाईँको कट्टा गर्दै गएका छन्। हिजो मन्त्री चयन गर्दाखेरि पनि रविले प्रस्ताव गरेका मन्त्रालयले सबै काट्ने, उनले आफू खुसी ल्याए। भनेपछि अब अहिले मैले के देख्छु भन्छ भने यो बाहिरबाट जे जे चाहिँ जिम्मेदारी दिन्छ, जस्तो जस्ता मान्छे उठाउने, किन भन्छ भने त्यो एउटा त प्रयोग गर्न सजिलो हुने गरी मान्छे उठाउने हो।
हजुर हजुर।
खेलाडीले, भदौको खेलाडी, चुनावको खेलाडी, अनि चाहिँ तपाईँको घन्टीको नाममा होइन यिनी रङ्गी बिरङ्गी यिनी जात्रामा चाहिँ सो गर्न राख्ने जस्ता मान्छेहरू यिनी जिताएका घटना त जसले गरायो त्यसले प्रयोग गर्न सजिलो हुने गरी गराछ। निर्णय त उसले गर्छ को मान्छे राख्ने भन्ने कुरा। एउटा प्रयोग गर्न जस्तो मान्छे सजिलो हुन्छ त्यही मान्छे छानेर पठाउने हो कसैले पर्दा पछाडि, नम्बर एक। दोस्रो चिज के हो भन्छ भने यहीसँग जोडिएको नेपाल यस्तै मान्छेले चलाउने देश हो, त्यो साबित गर्नु छ यिनीहरूलाई। खाते पाटे कुडा करगत र्यापे ट्यापे होइन, योभन्दा कुनै योग्य मान्छेले चल्ने देश होइन, त्यो थापित गर्नु छ पहिलेदेखि। जस्तो दलहरूको पालामा पनि यिनले के थापित गरे, नेपाल भनेको लुटेरा नाङ्गा डाँकाहरूले चलाउने देश हो, स्वेच्छाचारी
अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यो साम्राज्यवादी शक्तिहरूले उजागर गरिदिएको त्यहाँ।
हो, उजागर गरिदिने, पङ्गु बनाइदिएर खेलाउने एउटा त्यो रणनीति हो, होइन।
हजुर हजुर।
जस्तो यहाँ दलहरूमा गरे दरबार हत्या गर्ने, दासढुङ्गा हत्या गर्ने, माओवादी कुनै पनि छानबिन भएन नि, कसैले दण्ड पाएन नि। नेपाल यस्तै देश हो, होइन। त्यही भएर आज यिनीहरू भन्छ नि सबभन्दा अविश्वसनीय पासपोर्ट नेपालको छ अरे, संसारमा कहीँ पनि विश्वास नगर्ने, माने त्यो ठाउँमा त पुर्याएका छन् नि पहिलेदेखि। र अहिले चाहिँ यो दुईटा तब्कालाई मिलाएर चाहिँ पुरानो संरचना पनि निर्मूल पार्ने, स्ट्रक्चर सक्ने मात्रै हो क्या, यो अरू केही पनि होइन। यो खेलबाट यहाँ काम भइरहेछ र यो सबै डिजाइन गर्छ पछाडि। यो कस्तो खेल हो भन्छ भने उही 63 सालपछि यो जेनजीमा पनि देखियो, यो त सबै बाहिर आयो, अमेरिकनहरूकै बाहिर आयो। सुशीला कार्कीको सरकारमा 80% मान्छे अमेरिकन जेनजीका हुनुपर्छ भनेर उसले शर्त राखेका रहेछन्। त्यो शर्त राखे अनुसार त्यो अमेरिकनहरूले लेखे, भगाभग ट्विटरमा लेखे, अमेरिकाको प्रस्ताव यो छ भनेर लेखे। 80% मान्छे अमेरिकन र इन्डियन आउँछ भने पनि त्यो अमेरिकनहरूले ओके गरेको मान्छे मात्रै होइन।
हजुर हजुर।
सुशीलाको कार्की त्यसरी बनाइदिया हुन्। र हिजो पनि 63 सालपछि थुप्रै चिज आए जसले त्यो शान्ति सम्झौताको प्रस्ताव लेख्यो नि, त्यो लेख्ने एनटिटिपी भन्ने संस्था हो, त्यो अमेरिकनको सिआइएको अड्डा, जसलाई पद्मरत्न र दमननाथ ढुङ्गानाले चलाउँथे, उनलाई अगाडि राखेर चलाएको थियो। बृहत शान्ति सम्झौता त्यसले ड्राफ्ट गरेको, यिनले होइन, दलहरूले होइन। अनि त्यही शान्ति सम्झौता गराए बापत 64 सालको संविधान सभामा 30% सबै पार्टीतिर 30% मान्छे उनले सिफारिस गरेका मान्छे सांसद उठाइएका छन्। अनि त्यसपछि बन्ने सरकारमा उनको चाहिँ मन्त्रीको कोटा हुन्थ्यो। हिजो पनि त्यही गरी चला हो, आज पनि त्यही हो।
हजुर हजुर।
यिनले चलाउने होइन। यहाँ बालेन त बिचरा हो, केही पनि होइन, होइन। उनको एउटा स्वभाव र चरित्र चाहिँ हेरेका छन्, त्यसलाई समातेर प्रयोग गर्ने हो। अरूका पनि स्वभाव चरित्र हेरे मान्छे त्यस्तै ढङ्गले छान्ने गर्छ। को चाहिँ त्यस्तै चाहिँ लम्पट आवाराको रूपमा काम गरिदिन्छ, उनले त्यो क्यारेक्टर छान्ने हो। लम्पट आवारा अथवा केही पनि नबुझ्ने।
त्यो आफ्नो एउटा बेस आधार आफ्नो चाहिने
बेस आधार त के हुन्थ्यो यिनको? बेस आधार भनेको सिंहदरबार जलाए, अमेरिकनलाई खुसी पारे, उनको आधार भने त्यही हो, उठाउने नै त्यही हो, उठाउने त्यही हो।
त्यस्ता बेस आधार नभएका मानिसहरूलाई अगाडि सार्ने। हजुर हजुर।
जस्तो युक्रेनबाट त बुझ्नु पऱ्यो नि त हामीले, जेलेन्स्की कहाँबाट आयो पनि 2019मा राष्ट्रपति चुनाव भयो, त्यो चुनावभन्दा अगाडि जीवनमा उनी कुनै पार्टीको सदस्य पनि छैनन्, उनीको कुनै पार्टी पनि छैन। राष्ट्रपति लड्ने पछाडिबाट एउटा टुङ्गो लगाइसकेपछि उनले पार्टी दर्ता गरेका छन्।